छैन, यो झोला उनीहरूकै हो, यो झुल पनि उनीहरूकै हो। यहाँ यता उता अर्कोपट्टि, अनि यहाँ पहिला हिँडे जत्तिकै गरेर छक्कै पारे कसम। धन्यवाद। हुन्छ होस् हुन्छ। चस्मा लाउँदाखेरि चाहिँ यो चियाै हुन्थ्यो होला, चस्मा लाउँदा चाहिँ। हेलो साथीहरू, नमस्ते, सेवारो। म चाहिँ सन्चै छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दछु। र आजको मेरो ब्लग चाहिँ साथीहरूसँग सन्दकपुरसम्मको रहनेछ। मेरो फुल ब्लग अन्तिमसम्म ब्लग हेरेर इन्जोय गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला है साथीहरू। म्युजियम बन्दैछ अनि त्यो म्युजियममा चाहिँ हामी चाहिँ काम सघाउनु प्लस अनि हाम्रो चाहिँ ट्रिप चाहिँ तत्कालै प्लान गरेको, अर्जेन्ट प्लान गऱ्यौँ। अनि साथीहरूले त्यहाँ चाहिँ 2 दिन अगाडि हिउँ परेको थियो क्या, अनि त्यही भएर हामी चाहिँ हतार हतार हिउँ खेल्नु पनि जाने भनेर प्लान बनाएको छौँ। अनि आजको मेरो ब्लग चाहिँ सन्दकपुरसम्म रहनेछ र बिच बाटोमा हामी साथीहरू अब रमाइलो गर्दै जान्छौँ होला सायद। के कस्तो हुन्छ हाम्रो यात्रा म सबै देखाउँदैछु ल साथीहरू। अहिले चाहिँ हामी साथी पर्खिँदैछौँ, इटाभट्टा चोक ठ्याक्कै आइपुग्यौँ। अनि हामी निलम सिस्टर र म चाहिँ रेडी भइसक्यौँ, दुईजना भेट भइसक्यौँ। अनि अरू दुईजना साथीहरू आउँदै हुनुहुन्छ, पर्खिँदैछौँ। ठ्याक्कै इटाभट्टा चोकमा पर्खिरहेको छौँ। बाटो बनाउने काम धमाधम भइरहेछ, बाटो चाहिँ एकदम खराब छ, डाइभर्सनै डाइभर्सन छ, यति बिग्रेको बाटो छ, अप्ठ्यारो छ चारासम्म चाहिँ।
चस्मा छ।
हामीले चाहिँ दुई दुई जोड लुगा बोकेर हिँडेको कि यो दुईटाले चाहिँ उनीहरूकै राख्ने ठाउँ पनि छैन। यो झोला उनीहरूकै हो, यो झुल पनि उनीहरूकै हो। यहाँ यता उता अर्कोपट्टि, अनि यहाँ पोका पहिला हिँडे जत्तिकै गरेर छक्कै पारे कसम। कति धेर झोला बोकेको, हाम्रो त छैन त झोला बोकेको। बाफ्रे दुईजनाले। हामी त धुलाबारी निस्क्यौँ अनि चस्मा किन्यौँ।
कसले किनेको चस्मा?
मैले
ए
हजार रुपियाँमा किनेको, नभएर पोहोरको सालको हरायो, कता हरायो र
एउटा मात्र लायो। अनि चरालीमा खोज्यौँ भेटाइन।
हामीलाई हामी धुलाबारी छिर्यौँ नि त।
चारालीमा।
ए उनीहरू त हरायो भनेर उताबाट गएको भए कहाँ पुगिसक्थ्यो।
ल ल ल जाउँ। केटीहरूले गर्नु गरे हौ, छक्कै पारिसके। त्यो इलाममा रोकेर फोटो खिचौँ है। यहाँ एकछिन विश्राम लिएको साथीहरू।
यो घर राम्रो छ है,
अनुहारको चाहिँ गति न मति भइरहेछ, धुल्लै धुलो।
डिजाइन घरको डिजाइनहरू।
के हो?
बाथरुम निस्केको एकछिन साथीहरूसँग। जाडो जाडो हुन थाल्यो है यहाँदेखि चाहिँ। कानसान सबै बन्द भयो त मेरो त, तपाईँको भएन मेलिना सिस्टर?
मेरो त भएको छैन।
मेरो त कान त टुक टुक गर्नु थाल्यो त।
लगाइराख्नु भएको छ नि त कानमा, त्यही भएर त्यतिकै।
होइन हौ, ओ चिसोले भन्छु, यो लाएर कहाँ हो त नि।
ए
ओ बानेर सिस्टर आउँदै हुनुहुन्छ। जाडो भयो, जाडो भयो, कन्याम जाडो भयो। जाडो भयो, कन्याम जाडो भयो, मऱ्यो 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 मऱ्यो। साथीहरू हामी कन्याम आइपुग्यौँ। जाडोले मऱ्यो, हामी चाहिँ यहाँ रोकाएर पानी तातो लुगा लाउनु पर्छ जस्तो छ। अब चाहिँ हाम्रो नेपाल कन्याम राम्रो नेपाल भन्छ अरे नि। जाडो भयो, जाडो भयो, म त चिउ भयो, जाडो भयो। रोकाएर जाउँ है त हामी पनि।
नानीहरू त आउँदैनन् त हौ, कहाँ छन्?
खोइ कहाँ कहाँ?
के लिएर नेट दिएर? ए ल ल ल ल ल रोकिरहेको छु नि। जय मङ्गल है दिदी। ल सन्दकपुर पुग्न अझै आधी छ भनेपछि आज हामी फर्किदिनौँ।
आधीभन्दा बढी छ।
कथा फर्किने होइन हौ, यहाँ सुन्दैन जिस्केको कि त्यत्रो भर्खरै आधी मात्र आइपुगेको।
ठिक्क त आउँदैछौँ, इलामै आएको छैन। इलाम पनि आधीभन्दा बढी हो क्या।
ल
आधी
अन्त र त रात पर्छ कि रात पर्छ मात्र भन्थ्यौँ।
अनि त्यत्रो छैन। अनि अघि होइन यी टिकटक बनाइरहेको छ, नाचिरहेको छ, अनि ढिलो गरेर
राजकुमारहरू त हिजो अब त जानु सकिन्न रहेछ, म त अब जाऊँ न
फर्किनु भएछ, फर्किनु भन्दै
भन्दै हुनुहुन्थ्यो।
भन्दै थियो।
टाढो भएर
झुल्दिनु भने होइन,
हजुर प्याक कसको बोका बाटोमा नछोड न, के हो
चटपटे खान पाए नि हुन्थ्यो। म रुगिरहेको छु त हौ। अनि
आउन तलै पानी खाउँ अनि जाउँ।
आइ साथीहरू यहाँ दाइको घर आइपुग्यो, इलाम बजार नाग्यो। ल सिस्नो घारी हो बा, मधेसमा यही सिस्नो नपाएर कति गाह्रो हुन्छ।
यता गएर कतिखेर
मधेसमा यो सिस्नोको फुल डाक्ला साक्ला सबै बिक्री हुन्छ। हतार हतार भान्से लाग्नु भयो त तपाईँहरू त, अनि के हो
लागेको अब
लाज लाग्दैन? कसैले ससैले केही बोकेर आउनु छैन।
लाग्दैन।
हेर नि त्यहाँ टेबलमा थपक्क न बसेको
कसैले हामीले अघि माथि राखिसक्यो कि डाइलग दिएको माथि कसैले खै हो
किचनमा। त्यो कसैले हो? दाइहरूले किन्नु भएको होइन?
नेट हौ, अर्को देखेन छ नि, आँखा देख्दैन नि
कालो चस्मा लगाएर,
लगाएर
यहाँभित्र आएर अनि कालो चस्मा फुकाल्ने बिर्सेछु नि मैले।
कालो चस्मा लगाएर नि अनि बेच्छ त कसैले।
यहाँ सुन्नु न, अघि क्या निलम सिस्टरलाई फोटो खिच्न लगाएँ चित्तै बुझ्दैन, कस्तो कालो खिचिदिनु
चस्मा लगाएर
अनि भने चस्मा भएको, ए चस्मा लगाएर हो कि क्या भन्नु नि, चस्मा फुकालेर हेरेको त नि सँगै उज्यालो न उज्यालो भएको नि।
उजालो बिचरा
निलम सिस्टरलाई करायो नि, रिसायो नि, मतलब कराउनु त कराइन होइन, तपाईँले कस्तो राम्रै फोटो खिचिदिनु भएन भन्दै भनेको।
बिचरालाई
कालो न कालो
चस्मा कालो लाउँछ भित्र बस्न घुसेमा पनि अनि फोटो राम्रो आउँछ, फोटो
बिर्सेछु क्या म चस्मा लगाएको छु भनेर बिर्सिँदो रहेछु। आयो
अनि फोटो राम्रो आउँछ त।
कस्तो बेजत भएको नि भरे चस्मा फुकाल्दा त सँगै भएको नि फोटो त।
चिया खानु त होस् अब जा।
धन्यवाद। हुन्छ होस् हुन्छ, होस् आएन भने नि पुऱ्याउँछन् होला नि त केटीहरूले।
चिया रे यो देखेर चाहिँ चिया देख्छु नि त, चिया चस्मा खोलेर चिया
ए चिया भन, चस्मा खोलिसकेँ त मलाई त। चस्मा लाउँदाखेरि चाहिँ यो चियै हुन्थ्यो होला। चस्मा लाउँदा चाहिँ
चिया चिया खाने
के लाल चिया कि दुध चिया नहोस्।
लाल चिया
ऊ बाटोतिर चटपटे गाडी कहीँ देख्यो भने खाउँ चटपटे।
म ल्याइदिन्छु ल चटपटे
ए कहाँ
कहाँ पाउँछ?
त्यहाँ उनीहरूबाट
पाउँछ?
मिठो बनाउँछ? ल त्यसो
बस्दै ल म लिएर आइहाल्छु।
ल
भए खाएर जाउँ। आलु पनि हाल्नु ल बढी आलु।
आलु हालेर
म त आलु मात्रै भएको मनपर्छ, नत्र मनपर्छ।
भोक लाग्यो, म त बिहान खाजा खाएर हिँडेको पो त, खाना खाइ हिँडेको।
आलु उसिनेको खाने
घरकै आलु, आलु चाहिँ खाने
9 बजी
खाँदिनँ म,
खाँदैन, चटपटे पनि खान्छ
आलु मुसेर
चटपटे मात्र खाने हौ भाउजू। आलु लभर छैन नि यहाँ, सबै चटपटे लभर।
म। अब आलु
तपाईँ हो?
चटपटे पनि आलु चाहिन्छ, मासुमा पनि आलु चाहिन्छ,
मासुको त आलु होइन है लु।
मलाई मासु पनि आलु चाहिन्छ।
छ्या, आलु कति रोप्यो त अनि यो साल म्याडम?
एउटा रोपेको छैन,
म्याडम आलु लभरले आलु रोप्नु पर्दैन म्याडम।
एउटा रोपेको भ्याउनु पऱ्यो नि आलु रोप्नु।
निलम सिस्टर, मैले त होइन फोटै राम्रो खिचिदिनु भएन खिचिदिनु भएन भन्दा तपाईँहरू त थसक्न।
मलाई नि क्यामराम्यान चाहिँ राख्नु के।
अँ उसलाई फोटो खिच्न लगाएको के?
फोटो खिच्नु लागेको क्यामेरा बोकेर यसो घोप्टो फोटो खिचिदिन्छ
ला पुड्को निकालिदिन्छन्।
अनि क्यामेरा फोन बोकेको ढङ्ग फेरि यसो यसो घोप्टो पार्नुहुन्छ, म उभिरहेको छु त्यहाँ फोन यसरी घोप्टो पार्नुहुन्छ, आफूलाई त्यो देखेर चित्तै बुझ्दैन हो।
त्यही भएर चाहिँ ढिलो भएको।
अनि फोन यसो टाढो गर्नु न, यसो गर्नु न भन्दै भन्छु, यसो गरेर फोटो खिचिदिनुहुन्छ, मान्छे त्यहाँ उभिरहेको छु। अनि म मान्छे त निकालिदिन्छ के हो जस्तो लागेर पिर लागेर एकछिन त
निस्किएछ खोइ हेरौँ फोटो।
केही नखाइ जान्छ र रिस पो उठ्छ।
जाडो भयो। यता भाउजूले मजाले मिठो मिठो खाजा खुवाएर टन्नै पारेर पठाउनु भयो, धन्यवाद।
भन्नुहुन्छ त्यो खायो भने त चिसो हुन्छ।
डल्लो डल्लो परिगयो त मान्छेहरू त स्वेटर लाएर। लु गयौँ है भाउजू,
हुन्छ बहिनी, हुन्छ।
दाइलाई पनि गयो भनिदिनु। अब गएको अब साथीहरू यहाँ खाजासाजा खायौँ अऱ्यौँ। ओ लेडी राइडरहरू, लेडी राइडर, घोस राइडर, मेरो वाहन चाहिँ यता हुनुहुन्छ। भरे युट्युबमा चाहिँ आउँछ है निलम सिस्टर। आयो कहाँ आइपुग्यौँ हामी? बानेर
हामी माइखोला पुग्न लाग्यौँ हौ।
माइखोला पुग्न गलेर हत्तु भयो।
इलाम चोकभित्र
आयो कान पनि दुख्छ, त्यसका बाद हात पनि दुख्छ। अब त्यहाँ पुगिसक्दा चाहिँ के होला हालत। माइखोला पुग्न आँट्यौँ साथीहरू, गलेर हैरान। यता लेडी राइडर,
लेडी राइडरको कालो
लेडी राइडरले ब्याग चाहिँ फेरि केटाकै बोक्दाखेरि चाहिँ दामी देखिन्थ्यो कि,
केटाको पनि सामान अट्नु परेन।
केटाकोमा चाहिँ मजाले अट्दैन झन्, के भनेको, केटाकोमा त झन् धोन्द्रो हुन्छ, धोन्द्रो सबै अट्छ।
यहाँ हाल्नु पर्यो मेकअपको सामान हाल्नु पर्यो, सबै अट्छ नि त यहाँ। यो ब्यागमा चाहिँ अट्ने खालको हो कि यो, अनि त्यही भएर मलाई
कान त केही पो सुन्दिनँ त म त। आम्मा ल डाँडा पाखा छ हराली। ल यहाँ हेर न, यहाँ के पाक्दैछ यो घरमा, यो घरमा के पाक्दैछ?
धुवा पाक्छ।
मोमिनको भुतिया घर जस्तो धुवा डङ डङ उडिरहेछ त यो त नि, यो घरमा त नि। जाउँ है लु साथीहरू, भेट्दैन। ओइ यो पुलको नाम के हो?
माइखोला
माइखोला पुल हो। माइखोला पुलमा आइपुग्यौँ है साथीहरू। अहिले चाहिँ हामी निलम सिस्टर हुनुहुन्छ मसँग, म चाहिँ ड्राइभर। हेलमेट पनि के बाङ्गेको छ्या।
ऊ त्यहाँ स्वागतममा गएर
भिडियोमा
कहाँ आइपुग्यौँ अरे साथीहरू हामी?
इलाम इलाम ओइ देख न इलाम, इलाम बजार हौ।
इलाम त अघिदेखि नै इलामै हो त नि। इलाम बजार, इलाम बजारहरू बजार चाहिँ खोइ कता खोज्नु जानुपर्ने हो?
यता छ हौ इलाम,
यता यता
इलाम बजार उता हो, एक गेटभित्र चाहिँ इलाम बजार।
गेटभित्र इलाम बजार।
ल कस्तो मलाई त आज त निशा लाग्ला लाग्ला जस्तो भइसक्यो।
हामी यताबाट सर्टकट लागेको कि।
होइन यो बाटो ताप्लेजुङ पनि जाने हो नि होइन?
अँ
त्यही त म त कस्तो कन्फ्युज भइरहेछ दिमागमा, निशा लाग्ला लाग्ला जस्तो भइरहेछ।
हो नि त।
चाउचाउ र चटपटेले निशै लाग्ला जस्तो भइरहेछ।
जो म कति टाढो छ त्यो बिप्लाटै आएको छैन।
के आएको छैन?
बिप्लाटै नै
के बाटो
अयो टाउको दुख्यो मेरो त चिसोले।
अँ
म त्यत्रो सत्रो केही बोकेन। साथीहरू अहिले चाहिँ हामी यहाँ बरबोटे टी घरेलु साना पाथिभरा घरेलु साना घरेलु चिया उद्योग धारापानी अरे इलाम नगरपालिका 4 मा यहाँनिर आएर विश्राम लिइरहेछौँ साथीहरू, पर्खिरहेछौँ। बानिरा र निलम सिस्टर चाहिँ आउँदै हुनुहुन्छ। अनि अहिले चाहिँ हामीले यहाँ स्कुटीमा मलाई साह्रो गाह्रो भयो क्या, निलम सिस्टरलाई बोकेर गाह्रो भयो भनेर मैले अहिले चाहिँ उहाँलाई मेलिना सिस्टरलाई बोकेको जबरजस्ती। बानिरा सिस्टरले चाहिँ मान्नै भएको थिएन, अनि उहाँ चाहिँ अलिक हलुका हुन्छ भनेर, हलुका हुनुहुन्छ भनेर मैले बोकेको क्या। निलम सिस्टरलाई बोक्दा त्यस्तो हातहरू सबै उयो भयो क्या, स्कुटीमा बोक्नु त परेको होइन, स्कुटीमा कुदाउँदाखेरि पनि नि अब गाह्रो भएर अलिक मेलिना सिस्टर चाहिँ हलुका पाराले बस्ने भएर पनि अलिक सजिलो भयो मलाई। अहिले उहाँलाई लिएर हिँड्दाखेरि मान्छे बसेको छ कि छैन जस्तो फिल भयो। अनि यहाँ चाहिँ चिया फ्याक्ट्री रहेछ क्या यहाँनिर। ल पाहाड भन्नु मात्र सबै ठाउँतिर बाटो पुगेको छ क्या अहिले। आमाम हरेक ठाउँमा बाटो आयो आयो। हाम्रो टोलीहरू आयो। जाउँ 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 जाउँ, हिँडौँ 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 हिँडौँ। पानी र म्याडम त पुरा खुसी हुनुहुन्छ त हौ, छोडिदिनु न बाटो।
तात्यौँ न एकछिन, किन भन्नु न, उयो भयो क्या, थाम्नु हावा पनि गएको जान्छ जस्तो लाग्यो यो बाइक।
ए कस्तो खुसी भएको पानी र सिस्टर त। आम्मामा ठिकै छ।
हामी माई पोखरी आइपुग्यो
चाहिँ माई पोखरी आइपुग्यौँ। सूर्य के पो नगर,
अहिले सन्दकपुर।
सूर्य होइन, सन्दकपुर,
सन्दकपुर होइन, सूर्योदय गाउँपालिका।
मारौँ मारौँ
सन्दकपुर गाउँपालिका, सन्दकपुर गाउँपालिका।
सन्दकपुर गाउँपालिका हो। अघि त उहाँ सूर्योदय थियो त नि।
सूर्योदय यहाँ हो बहिनी, कहाँ हो थाहा छ?
क्या
कन्यामहरू हो, फिक्कलसम्म।
कन्याम फिकल।
ल ओइ गाडी माई पोखरी आइपुग्यो साथीहरू। माई पोखरी त्यो अग्लो ठाउँमा पनि माई पोखरी रहेछ यहाँ। अहिले हामीहरू यहाँ सन्दकपुर गाउँपालिका आइपुग्यौँ। अनि यहाँ आइपुग्दा चाहिँ अहिले साँझको 5 बजिसकेको छ। अनि के गर्ने, यो झोलै झोला छ। जाडोमा लुगा चाहिँ धेर हालेको होइन, तर दुईटा ज्याकेट हाल्दा भारी पुग्छ। आयो गलेर मऱ्यो हौ, खुट्टाहरू दुख्यो, हातहरू दुख्यो। ओइ ए लाली गुराँस त आमै अघि त
माथि झन् कति छ कति लु जाउँ,
जाउँ न उतै।
रातो देखेन लु, यो त कालै पो देख्यो त्यसका।
भोलि देख्छ, भोलि राम्रो ल।
ल जा साथीहरू, माई पोखरी आइयो।
औ उयो गेटमा रोकौँ म।
त्यो अघिको पोखरी चाहिँ यहाँसम्म रहेछ क्या, यहाँदेखि यहीँ रहेछ क्या यसको मूल। पानी नै पानी छ यहाँनिर। अनुहारको हालत पत्ला यस्तो भएको छ, थोप्रा। अनुहार त काली न काली भएर ध्वस्तिङै भएको छौँ त अनि हामी त।
ए माई पोखरी।
पोखरी प्रवेशद्वार, यहाँभित्र पाना चाहिँ मलाई खतरा लाग्यो हौ, यहाँको पाना, यहाँभित्र पाना। यो चारजनालाई चारजना भएर एउटा टिकटक बनाऊँ भनेको, यो तिनजना
मानेन होइन,
मान्दैनन् हौ। अब तिमीहरू यसो गरेपछि कसरी बोयफ्रेन्ड पाउँछौ भयो? यति साह्रो नजाएपछि।
मलाई चाहिँ एउटा खोजिदिनु न।
तपाईँ र मलाई चाहिँ एक एकवटा खोज्नु पर्ला जस्तो छ।
हामीलाई दुईटा।
यिनीहरू त छैन, लाजले भुतुक्कै हुन्छ नि, यिनीहरूले कसरी बोयफ्रेन्ड पाउँछन् हौ। लु जाउँ है जाउँ है। यिनीहरू टिकटक बनाउनु पनि मान्दैनन्, वाक्कै लाग्दो साथीहरू पनि के खालको यस्तोहरू, बोरिङ साथीहरू के बोरिङ साथीहरू।
भोलि भोलि
हिउँ परोस् न, हिउँमा गएर
हिउँमा त्यो हिउँ चाहिँ अगाडि नै यति भेला पारेर राख्नुपर्छ जस्तो छ, नभए भेलै हुँदैन होला हिउँ। ल साथीहरू, हाम्रो यात्रा चाहिँ पुरा भयो। हामी चाहिँ आइपुग्यौँ सन्दकपुर होटल अरे देउराली बजार। मौसम यहाँको हालको मौसम चाहिँ धुम्म परेको छ। यो कति बज्यो हौ यहाँ आइपुग्दा ओर्दा चाहिँ हामीलाई कति बज्यो भने नि 5, 5:30 भयो है, 6 बज्न आँटो। लुगाफाटा लिएर पर्ने ल
भन्नुहुँदैछ।
आइपुग्यौँ हाम्रो बस्ने ठाउँ। साथीहरू, हाम्रो बस्ने ठाउँ है यो चाहिँ। हामी चारजनालाई रुममा, यता दुईजना यता दुईजना सुत्ने बेला हो। राति भुइँमै खसियो भने पनि फरक नपर्ने रहेछ हौ।
परिँदैन।
ओहो कति जाडो छ नि सन्दकपुर बजार, कति जाडो।
गयो त्यो त्यसले गर्दा। यो त के होइन अहिले जाउँ न ढिलो भयो माछा लुगा फेरौँ न।
नाकसिँगा नै सिँगान भइसक्यो, खुट्टा ठेउरेर। साथीहरू, हामी चाहिँ बाइक यहाँनिर पार्क गऱ्यौँ, हाम्रो साधनहरू यहाँनिर पार्क गऱ्यौँ। अनि अब सन्दकपुरको नजारा अहिले 6 बजीको दृश्य साँझको यस्तो रहेको छ। अनि यता चाहिँ किचन, एक तले दुई तले तिन तले घर रहेछ हौ यो त। आमामा कम नै समझना पहाडका घरको ओदान रहेछ, कराई पनि जेठो माइलो कान्छो रहेछ। जय मङ्गल दाइ। आयो जय मङ्गल भाइ।
भ्लगरै सब अब
ओ आमाम, कुकरहरू त सानो सानो छैन त नि।
उनीहरू गए आए नयाँ आउने जाने तयार।
भत्यार पकाउने मान्छे।
के हो यो, हामीलाई हो कि क्या हो?
अनि इलामको छ।
अघि लालचेन भाइले देख्नु भएको थियो हामी आउँदै गरेको, चिया पकाइदिए जस्तो लाग्यो त म त। ए अन्डा दुईवटा उसिनेको रहेछन्, के गर्नुभएको यो?
ए लक्ष्मीले खान्छन् हौ।
ए उहाँ घर जानुभएको छ आएर।
यति पानी हालेर उसिन्नु भएछ हौ।
नछोपे पाक्छ।
साह्रो। दाल पाकेछ, भात पाकेछ, अब के पकाउनु पर्ने? आलु भाजी, आलु भाजी ओके छ त।
भतेर चलाउन आउनुभएको होइन?
कस्तो डर लाग्दो हौ भाइ यहाँको। आमामा धुप्पीको रुख त अनि राति त पुरा डर लाग्छ होला हँ?
यहाँ त तर्साउँछ नि, तर्साउँछ यहाँ त। उहीँ च्यान नै च्यान छ, माओवादीले मारेर यत्तिकै कुकुर पुरे जस्तै पुरेको छ अरे।
अँ।
यहीँ सात खल्ले सातवटा च्यान छ, यहाँ तर्साउँछ र धेरै।
अनि यो घरमा किन मान्छे नबसेको?
यो खै बनाएर छोडिराखेको थिएछ हामीलाई, ठिक्क भयो।
मान्छे बसेको छैन नि।
त्यही भएर यता पनि लाइट लाग्दैछ यो झ्याप्सीतिर पनि। धेरैजनालाई तर्सायो क्या अस्ति बस्दा, धेरैजना त साँच्ची अब हो नि त
ए हो र, म त फेरि पुरा मनपर्छ त तर्साएको त।
होइन। मलाई त तर्साएको छैन, एक्लै पनि सुत्छु, तर अरूलाई चाहिँ धेरैजनालाई तर्साइसक्यो अरे भन्छ।
यता डढेलो हाल्दा
हेर्दै कस्तो डर लाग्दछ यो झ्याप्सीहरू हेर्नु न। होइन मलाई तर्साएको मनपर्छ हौ। सानोमा याद छ एकचोटि तर्साएको, त्यति नै हो।
खै म त यहाँ एक्लै सुत्छु, तर्साउँदैन, तर यहाँ प्रायःलाई तर्साइसक्यो अरे।
सन्दकपुर
एक तल्ले, दुई तल्ले, तिन तल्ले घर हो त यता।
3 तले घर हौ। आमामा
यहाँ माथि डाँडामा जानु, कति राम्रो डाँडा छ। मौसम खुल्दा त त्यहाँदेखि सबै देख्छ नि हिउँ पर्ने जग्गाहरू।
अब अहिले त नजाने। कहाँ कहाँ पर्छ हौ यो?
यहाँ माथि डाँडामा पर्छ, भोलि बिहान मौसम खुल्दा देख्छ। अब
अनि नजानु हामी चाहिँ
मौसम बदलिसक्यो अरे, हिउँ सुकिसक्यो अरे। अब यो सिजन हिउँ नै परेको छैन हौ, अस्ति अलिकति परेको थियो, सुकिगयो अरे।
अब। अनि उयो हेरौँ न, वेदर हेरौँ न
वेदरमा अब भोलि पर्सिदेखि फेरि स्नोफल छ अरे। अघि तपाईँहरू आउनु अगाडि यहाँ अलिअलि पानी पर्दै थियो।
साथीहरू। आज चाहिँ हाम्रो पाक्दैछ आलु भाजी, आलु भाजी पाक्दैछ, साग पनि पकाउने। सन्दकपुरको साग आज चाहिँ भुटेर खाने। ऊ यहाँ छ ऊ, यो गाईलाई खोले खुवाउँदा नि हुन्छ, मान्छेलाई
दाल तपाईँले पसाउनु भएको
भइसक्यो दाल पनि, त्यो सिटी लगाउनु भइगयो।
साग खुवाउँदा नि हुन्छ।
अनि पानी नथप्नु
खाना पनि फेरि अर्को थपेको मैले सब रेडी।
चाङ चाहिँ यस्तो चाङ चाहिँ यो पहाडमा मात्र हुने गर्छ, मधेसमा त राख्नु छ है चाङ। अनि के पो यो ढुङ्गाको वाल, अनि कराईमा अब यो आलुको मासु हड्डी बिनाको।
के को मासु यो चाहिँ?
सुँगुरको हो, बोसो बोसो
फेरि बस्छ बस्छ भनेर मुख चाहिँ मन उयो नबिगारिदिनु न हौ।
जाडोमा।
कल्पना दिमाग त्यहाँ पुगिरहेको हुन्छ, मुखले उयो रस सम्झेर मुखमा रस आइसकेको हुन्छ।
त्यो सोठेको त्यता घुमाउँदा त अनि फोहोर पसेन र।
अनि के हुन्छ हुलमुलमा यस्तै हो माया, अलिअलि त पस्छ। जेठो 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 कराई, माइलो कराई यहाँ, कान्छो कराई त्यो। किटली पनि सानो छैन हौ, फेरि गानै निस्किन्छ होला यो त, दुई चारचोटि यसरी उचाल्दा उचाल्दा
यस्तो छोप्ने छैन, छोप्नु पर्दैन।
पर्दैन। मारी मारी
कस्तो राम्रो चिटिक्कै परेको हेर्नु न।
यो साह्रै मन परेको मलाई। उयो के लागेको यो साइडमा?
ढुङ्गाको है यो त प्योर। खोइ के के हो यो? आलु भाजी धेर चलाउनु हुँदैन है माया।
हो र, पहाडको आलु त यस्तै हो। हाम्रोमा आन्टीले अस्ति म गएको कि भद्रपुर, के भन्छ यसको कुन चाहिँ देउरानी कि कसले कि चाउमिन बनाएको रहेछ, गर्छ अरे,
के गरेको त?
गर्छ अरे, यस्तो गर्छ अरे, यस्तो गर्छ अरे, यस्तो गर्छ अरे, यस्तो गर्छ गरेर चाउमिन अरे नर्छ होला।
भयो धेर नचलाउने।
हाम्रो आन्टीको देउरानीले त्यस्तो गर्छ अरे। भयो त भ्लगर।
पहाडको बसाइ रमाइलो हुनेवाला छ दुई चार दिन।
यहाँ तर मजा आउँछ नि वेदरमा यहीँ पकाउँदै।
पहाडमा आयो भने फ्रेस हुन्छ है, है पहाडमा आयो भने फ्रेस हुन्छ नि।
हो त, हाम्रो निलम दिदी अर्कै भएर जान्छ बस्नु एक महिना।
अर्कै मतलब चाहिँ कस्तो अर्कै के अर्कै, फेरि बुढाले चिनेन भने त अनि खेदाउँछ त अनि।
होइन क्या फ्रेस, अब भन्नुको मतलब अब अलिक ग्रिनेरीमा बसेर, चिसो ठाउँमा बसेर होइन, अब दिदीको अब दिमागमा पनि अलिक अर्को फ्रेस होला होइन।
बस्न त रहर छ नि घरमा एक्लो नभएको भए त म बस्थेँ नि हौ, घरमा एक्लो छु क्या।
भयो
अँ हामी त दुई दुईवटा छौँ नि त घरमा,
चाड हो तपाईँ त चाड,
जेठो कान्छो ए जेठी कान्छी छौँ नि त हामी त घरमा, हेरिदिइहाल्छ।
अरू नभए पनि।
तपाईँ जस्तो म पनि त्यस्तै हो नि त, हाम्रो पनि घर, मेरो पनि घरमा छैन त कोही।
के कोइलामा के उयो हालौँ, ल्याउ न मलाई कोइला हाल्नु मजा लाग्छ।
कोइला चुलो पनि ओ my God, उसलाई चाहिँ रहर लागिगएको अरे कोइला बाल्नु।
त्यसमा के अस्ति पनि मैले दाल कति बनाएको त्यसमा।
नक्कली नक्कली हाल हाल।
ल यता खेल्दिनँ त्यो पोलो, त्यो चिम्टा न।
ओइ ओइ
त सिकिँदैन हुनुहुन्छ त।
चिम्टा पनि दिनु त। यहाँनिर पानीको तन्को
ओइ सुकुटो भएर के गर्नु, चाक भारी भएपछि यो कुर्सी झन्डै भाँचिदियो त्यसका भए चाहिँ। मान्छे सुकुटी भएर के गर्नु,
यस्तो भ्लग चाहिँ नबनाऊ साथी हो।
अनि जिउ उठ्छ, चाकै उठ्दैन। अनि यो कुर्सी भाँचेर नभाँचेर के भाँचिन्छ अनि।
यो दाल सिठी लागेर निभाउनु।
अनि
साथीहरू यो चाहिँ हाम्रो फेरि नयाँ ठाउँ है। अघिको ठाउँमा चाहिँ हामी आज नसुत्ने भयौँ कि, त्यहाँनिर चाहिँ यस्तो यस्तो खाटहरू सानो सानो खाटहरू दुईवटा थियो। अनि अब दुईजना एउटै खाटमा दुईजना अट्न अलिक मुस्किल हुने भएर हामी चाहिँ यता अर्को दाईको घरमा आएको छौँ। अनि खानासाना खायौँ हामीले, अरू दाईहरूलाई सबैलाई खाना दिएर हामी चाहिँ यता अलिक मासतिर घरमा सुत्न आएको छौँ। अनि यहाँ चाहिँ चारवटा बेड छ जम्मा, 1 2 3 4वटा बेड छ। यहाँ सानो सोफा छ। अनि अब यो सबै चारवटा बेडमा एक एकजना सुत्ने पऱ्यौँ हामी। काठको घर है यो चाहिँ सबै काठको घर। अनि यहाँदेखि यता सिँढीदेखि माथि यहाँ घरधनी सुत्नुहुन्छ, घरधनी दाईको छोरा। जय मङ्गल। वाइफाईको पासवर्ड हालिदेऊ त भाइ।
स्क्यान हुन्छ।
र साथीहरू यति भन्दै मेरो आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। भोलि फेरि म देखाउने छु, भोलिको भ्लग पनि लिएर आउनेछु। आज चाहिँ हाम्रो पहिलो दिन यस्तै भयो साथीहरू। हस् त, बाई बाई, शुभ रात्रि, गुड नाइट।